भगवानको प्राप्ति, भगवानको कृपाले महापुरुष जसले ईश्वर साक्षात्कार गरेका श्रोत्रिय ब्रह्मनिष्ठ जो परिव्रजक साधु हुन् तिनको सङ्गत गर्नु। शास्त्रले के भन्यो? तदेव साध्यताम, तदेव साध्यताम, तदेव साध्यताम। उनको साधना गर, उनको उपासना गर। कसको? महापुरुषको। महापुरुषको उपासना गर, महापुरुषको सान्निध्य गर, महापुरुषको साधना गर। यसरी कुसङ्गतलाई त्यागेर महापुरुषको सङ्गत गर्नाले उनको कृपाले यो महायोग यानि पराभक्ति घटित हुन्छ। महापुरुषलाई कुनै पनि जीवमा त्यो दिव्य भक्तिको शक्ति जगाइदिनु अर्थात् आशीर्वाद दिनु, दीक्षा दिनु वा शक्तिपात, यो एउटै पर्यायवाची शब्द हो। मन्त्रको दीक्षाको साथ चेतन शक्ति प्रदान गर्नलाई शक्तिपात भनिन्छ। केवल मन्त्र दीक्षा चाहिँ दिने तर त्यसमा शक्ति सञ्चार हुँदैन भने त्यो दीक्षामा प्राप्त गरेको मन्त्रले काम गर्दैन, किनकि त्यो जड मन्त्र हो। किताबबाट उठाएर, कहीँ सुने सुनाइबाट उठाएर साधना त्यसको सिद्धि नगरिकन दिएको मन्त्र जड मन्त्र हो, त्यसले काम गर्दैन। त्यो चेतन मन्त्र प्रदान जब हुन्छ त्यो क्रियाशील हुन्छ। त्यो महापुरुषहरूलाई कुनै पनि जीवमा शक्तिपात गर्न कुनै समय लाग्दैन, तर उस विषयवस्तु, उस तत्त्वको बारेमा जान्नलाई समय लाग्छ। त्यसकारणले हाम्रा गुरुजनहरूले कमसे कम तीक्ष्ण बुद्धि भएकोलाई 1 वर्ष, मध्यम बुद्धि भएकोलाई 2 वर्ष, मध्यभन्दा अलिक कम बुद्धि भएकोलाई 3 वर्ष र बोधेलाई 4 वर्षसम्म प्रशिक्षित गर्नु अरे। यसलाई चाहिँ जातिको रूपले पनि घटाएका छन्। ब्राह्मणलाई 1 वर्ष, क्षेत्रीलाई 2 वर्ष, वैश्यलाई 3 वर्ष, शूद्रलाई 4 वर्ष भनेका छन्। त्यो भनेको जातीय आधारमा मान्नुभन्दा पनि उसको बौद्धिक क्षमता र समर्पणको आधारमा मान्नुपर्छ। हामीले यस सिद्ध महायोग प्याकेजमा हामीले प्राप्त गर्दा बेसिक कमसे कम 200 घन्टा पहिलो चरणमा 200 घन्टासम्म गुरुको सानिध्यमा रहेर, गुरुदेवको सानिध्यमा रहेर सेवासहित प्रशिक्षण लिँदाखेरि उसको मन बुद्धिले ब्रह्मजीव मायाको परिचय पाउँछ। तब ऊ एक शक्तिपात प्राप्त गरेको, एक दीक्षा प्राप्त गरेको व्यक्तिले कसरी उठ्ने, कसरी बस्ने, कसरी खाने, के गर्ने, के हुँदा कुन कुराको ध्यान राख्ने, यी कुराहरूको सबै शिक्षा पाइसक्छ। किनभने शक्तिपात गरिसकेपछि साधकमा उस अल्लादिनी पराशक्तिले विविध प्रकारको अद्भुत अवर्णनीय भनि नसक्नु कुराहरू घटित हुन्छ। यदि त्यो मान्छेले ती कुराहरू बुझेन, थाहा पाएन भने ऊ आतिन्छ। अस्ति भर्खर यो यहाँ पोखराको सत्सङ्ग साधना आरम्भ गरिरहँदा मसँग नुवाकोटका एक प्रसिद्ध व्यक्ति ध्रुव अधिकारीजी, जननेता पनि हुन्, उहाँसँगै यहाँ आएर फर्किनुभयो। 2 महिना पहिले उहाँलाई एकाएक अन्तर्शक्ति जागृत भयो।
आमाको वर्षी बारेर बसेको मान्छे। अब अन्तर्शक्ति जागृत भएर उहाँ त अनेक आसन गरेको गरे, अनेक क्रिया गरेको गरे, अनेक मुद्रा गरेको गरे, घन्टौँ नउठिदिने यस्तो विचित्र देखेपछि घर परिवार छोराछोरी सबै आत्तिए। सबै अब कसैलाई थाहै छैन के भएको के भएको, सब आत्तिएर डाक्टर कहाँ दौडाए, डाक्टर पनि छक्क। अब मनोचिकित्सक कहाँ लगे, साइकेट्रिक कहाँ लगे, विभिन्न किसिमको चेक जाँच भयो, केही छैन, तर विचित्र भइरहेको छ। उनको छोरा अस्ट्रेलियामा रहेछ। अस्ट्रेलियामा बस्ने त्यो छोरोले एकजना मेरो चेलोलाई चिनाएर रहेछ। कहाँ छ प्रत्येक, यहाँ छ, कहाँ गयो? अनि लौ न मेरो बाउको चिना हेर्दै यस्तो यस्तो भइरहेको छ भनेर भनेछ। अनि यो त विलक्षण कुरा हो, तुरुन्त गुरुदेव बाटोमा गइहाल। दौडाएर म कहाँ पुरै परिवारले लिएर आएँ। म कहाँ दौडेर आउने बित्तिकै मैले हेरिहालेँ, केही भएको थिएन, न कुनै रोग, न बौलाएको, न केही भएको। घर परिवारलाई चाहिँ के भयो, बौलायो, अब राँची लानुपर्ने हो कि कहाँ लाने हो भनेर प्रतिष्ठित व्यक्ति, विद्वान व्यक्ति, बडो बाहिर भन्ने कसरी नभन्ने कसरी, हाहाकार मच्याएर छ। किनभने त्यो विषयको ज्ञान भएन, त्यसको ज्ञान नभएपछि त्यो चिज भयावह भयो। एकपल्ट पनि मेरो दृष्टिमा व्यक्ति आइसकेपछि उसमा माँ भगवतीको कृपा भइहाल्छ, चाहे परीक्षा लिन आओस् चाहे श्रद्धाले आओस्, बस उसले मनभर बनाउनु पर्छ, काम पुग्यो। कहिल्यै पनि कहीँ पनि अलौकिक घटना घट्न सक्छ। त्यो भएर अनि यसको बारेमा कमसे कम बेसिक नलेज प्राप्त गर्न जरुरी हुन्छ। अब तपाईहरू मसँगै बसेर चाहिँ साध्य हुँदैन, त विज्ञानको प्रयोग गर्नु पर्यो। त्यसको लागि अनि जुमबाट अनलाइन कोर्स साधनाको 300 घन्टाको कोर्स तयार गरिएको छ। त्यो 300 घन्टाभित्र तपाईको साधनाको स्थिति पनि धेरै माथि उठ्छ, बौद्धिक स्थिति त एकदम दिव्य भइहाल्छ, शारीरिक स्थिति पनि निरोग हुन्छ, मानसिक स्थिति एकदम दिव्य हुन्छ। परमात्माको त्यो डिभाइन लभ सहज उसले अनुभूत गर्छ। सुरुमा साधकलाई यो साधना लिनको लागि अनि 5 दिनको बेसिक कोर्स केवल उसलाई कमसेकम त्यो 5 दिनभित्र 10 घन्टामा 4 घन्टा चाहिँ ध्यानमा बस्ने, 6 घन्टा केही बहिरङ्ग क्रिया र बेसिक थोरै मात्र साधना कसरी गर्दै जाने, के के हुन्छ भन्ने कुराको परिचय, अनि 5 घन्टा 6 घन्टा जति प्रायश्चित जप होम अभिषेक, लगभग 6-7 घन्टा लाग्छ। एक दिन चाहिँ भगवान आशुतोष भोलेनाथको कृपा अत्यन्त जरुरी छ। ऋग्वेदको मन्त्रद्वारा शालिग्राम शिवलिङ्गमा खडाङ्ग एक आवृत्ति मात्रै भए पनि रुद्राभिषेक गरिदिने बित्तिकै हाम्रो जीवनका नाना प्रकारको गुप्त प्रकट जानेको नजानेको सारा प्रकारको जति पनि दोषहरू अपराधहरू छन् त्यो प्रायश्चित हुन्छ। त्यसैमा हवन गरिन्छ र दश दिक्पाल आदि लगायत 64 योगिनी नवग्रह यिन सबको पनि वेद विधिद्वारा पूजन अभिषेक हुन्छ। यसो गर्नाले पूर्वजन्म कृतम पापम, पूर्व जन्ममा गरिएका पापको प्रायश्चित हुन्छ। त्यसबाट प्राप्त हुने रोग शोक आदि व्याधि जति छन् यो सबै निराकरण हुन्छ। त शास्त्रले के भन्यो? पूर्वजन्म कृतम पापम व्याधि रूपेण बाधते तत्शान्ति औषधै होमै जपै तथा दान विहि। कहीँ भनेको छ तत्शान्ति औषधै होमै देव रचनादि जपदानै भनिएको छ। त औषधिद्वारा शरीरको रोग निको हुन्छ। त यहाँ हामीले नाडी हेरेर कफ पित्त वात कुन दोष शरीरमा उत्पन्न भइसकेको छ र कुन कुन रोग भयो त्यसको निराकरण गर्नलाई आयुर्वेदको श्रेष्ठतम औषधि जो चाहिँ एकपल्ट खाएपछि त्यस औषधिले त्यस रोगलाई जरैदेखि निर्मूलन गर्छ। त्यो रोग मात्रै होइन, शरीरको अनेक रोग पनि आयुर्वेदिक औषधिले सँगसँगै निको पार्छ। यसरी यदि हुनेवाला रोग छ भने पनि नाडीबाट थाहा भइहाल्छ। 10 वर्षपछि कसैलाई क्यान्सर हुन्छ त्यो पहिले थाहा हुन्छ। नाडी विद्या त्यस्तो विद्या हो। जम्मा 30 देखि 50 सेकेन्ड नाडी छाम्दामा पुरा शरीरको स्क्यानिङ भइहाल्छ। शरीरमा भएका पूर्वरोग र भविष्यमा उत्पन्न हुने रोग दुईटैको ज्ञात भइहाल्छ। र भविष्यमा रोग नआओस् त्यसको लागि प्रिभेन्सन उपाय उसलाई तत्काल सम्झाइन्छ। भइसकेको रोगलाई आयुर्वेदको उच्चतम रस रसायन आदिको विधि गरिन्छ। औषधै होमै विधिपूर्वक नवग्रहको समिधाहरूसहित हवन गर्ने साकल जो छ त्यो एकदम वैज्ञानिक प्रमाणले शुद्धताले तयार गरेर जुन जुन देवताको मन्त्रबाट हवन गर्न परम आवश्यक छ त्यो विधिपूर्वक गरिन्छ। औषधै होमै देव अर्चन 64 योगिनी, षोडश मातृका, द्वादश आदित्य, एकादश रुद्र, अष्ट लोकपाल, 10 दिक्पाल, यी 33 कोटी जो हाम्रो अङ्गहरू छन् भगवानका, ती सबै देवताहरूको विधिवत षोडशोपचारले अभिषेक हुन्छ, अर्चन हुन्छ, पूजन हुन्छ। अनि साथसाथै देदीप्यमय शालिग्राम शिवलिङ्ग, हरिहरले शिवलिङ्ग धेरै दुर्लभ हुन्छ। यो अत्यन्त दुर्लभ अद्भुत शिवलिङ्ग हरिहर शिवलिङ्ग मसँग विराजमान हुनुहुन्छ। उनको रूप, प्रमाण, उचाइ, मोटाई, रङ, रूप शास्त्रमा जस्तो वर्णन गरिएको छ त्यस्तै साक्षात प्रकट भएको स्वरूप हो। एकजना मेरो साधिका गण्डकी किनारे अनुष्ठानमा मैले पठाएँ, बसेर जप गर्दै गर्दा फुत्तमा हातैमा फुत्त आउनुभयो। त्यो दिव्य स्वरूप, त्यस दिव्य स्वरूपमा वेद मन्त्रद्वारा जब अभिषेक गरिन्छ हरिहर यी सबको आशीर्वाद प्राप्त हुन्छ। त्यो सारा प्रायश्चित हुन्छ। यसरी 5 देखि 6 घन्टा होम जप अर्चन अभिषेकमा लाग्छ।
भने 10 घन्टा जति साधनाको विषयलाई बुझ्नमा लाग्छ। यो पहिलो प्रवेशिका हो। यति गरेर महायोगमा प्रवेश भइसकेपछि त्यो साधक दिन प्रतिदिन उसको आध्यात्मिक उत्थान यस्तो क्रमले हुन्छ जसरी रोपेको पिपलको वृक्ष क्रमिक रूपले बढ्दै बढ्दै विशाल वृक्ष हुन्छ, त्यसै प्रकारले त्यो साधकमा त्यो अल्लादिनी पराशक्ति भगवानको प्रिया भक्ति जागृत भइसकेपछि दिन प्रतिदिन उस व्यक्तिभित्र भक्ति जागृत हुँदै जान्छ। त्यसको लागि हामीले गुरुदेवको सान्निध्य, सत्सङ्ग र मार्गदर्शन निरन्तरता कम्युनिकेसनमा बस्नुपर्छ। त्यो दुईटा उपाय मैले गरेको छु। एउटा अनलाइन जुमबाट, अर्को बेला बेलामा जो भक्तहरू जहाँ छन् उनको नगरीमा गएर चतुर्मासको बहानाले, श्रावण मासको हिसाबले अथवा 9 दिने 10 दिने अनुष्ठानको माध्यमबाट त्यो नगरमा गएर ती साधकहरूलाई प्रत्यक्ष भेट्ने व्यवस्था गरेको छु। अर्को व्यवस्था, सबको नम्बर वाट्सएपमा जोडेर चरण चरण चरणको ग्रुप बनाइएको छ। ध्यान दिनु, वाट्सएपभित्र चरण चरणको ग्रुप छन्। पहिलो चरणको साधक, दोस्रो चरणको साधक, तेस्रो चरणको साधक। त्यो चरणमा, त्यो ग्रुपमा साधकले आफ्नो अनुभव, आफूलाई भएको के के भइरहेको छ साधनामा, ती सबै भाषामा थोरै मात्रामा लेखेर टक्क राखेपछि म आफैले निरीक्षण गर्छु। सामूहिक उसलाई जानकारी दिनुपर्ने अवस्था भएमा सामूहिक रूपमा अरूलाई पनि प्रेरणा हुने गरी त्यहीँ वालमा राखिदिन्छु। व्यक्तिगत उसलाई दिनुपर्ने सुझाव छ भने उसलाई व्यक्तिगत सन्देश दिन्छु। यसरी साधकलाई आफ्नो निगरानीमा राखेर सँगसँगै तपाईको फोटो सहित नाम हामीले फर्म भरेर कम्प्युटरमा राख्ने गरेको छ। अचानक कोही साधकमा साधना उग्रगतिले जागृत भयो अथवा कुनै त्यस्तो रह्यो र नाम मात्र आयो भने सुविधा विज्ञानले यस्तो गरिदिएको उस नामलाई डिभाइसमा हाल्ने बित्तिकै उसको नाम फोटो फट्ट आइहाल्छ अगाडि। उसको माध्यमबाट तत्काल त्यो व्यक्तिलाई उस व्यक्तिसम्म अनुग्रह गर्न सजिलो हुन्छ। यसरी विज्ञान र शास्त्रको सहित व्यवस्थापूर्वक यो साधना प्रबन्ध गरिएको छ। यो साधना सबैले लिन मिलो, सबै सम्प्रदायको लागि हो। किनकि तपाई श्री रामानुजीय वैष्णव परम्पराबाट भगवानको पाउन चाहनुहुन्छ भने भक्ति नै चाहिन्छ। तपाई श्री निम्बार्कीय सम्प्रदायबाट भगवानको पाउन चाहनुहुन्छ भने भक्ति नै चाहिन्छ। तपाई शङ्कराचार्य परम्पराभित्र गिरी, पुरी, भारती, वन, आरन आदि दशनामधारी भएर त्यसबाट भगवत प्राप्त गर्न चाहनुहुन्छ भने पनि भक्ति नै चाहिन्छ। तपाई नाथ परम्पराबाट भगवत प्राप्त गर्न चाहनुहुन्छ भने पनि भक्ति नै चाहियो। तपाई तान्त्रिक कौलमार्गी शाक्त पद्धतिद्वारा भगवत प्राप्त गर्न चाहनुहुन्छ भने पनि तपाईलाई भक्ति नै चाहियो। तपाई गौडिया परम्पराबाट भगवत प्राप्ति गर्न चाहनुहुन्छ, भक्ति नै चाहियो। कान खोलेर सुन्नु, यी सबले त्यही प्रतिपादन गरेका छन्, त्यही भनेका छन्। तपाई मध्व सम्प्रदायबाट भगवत प्राप्ति गर्न चाहनुहुन्छ, भक्ति नै चाहिन्छ। जुनसुकै सम्प्रदायबाट पनि बिना भक्ति, बिना श्रद्धा, बिना अन्तःचेतन जागृत आध्यात्मिक यात्रा सम्भव छैन।
र आजको युगमा कुनै पनि सम्प्रदायमा अन्तः चेतना भक्ति जगाउने वाले शक्तिपात गर्ने शक्तिपाताचार्यको ठुलो अभाव छ। दैव संयोग भगवत कृपावश नेपाल आमाको आशीर्वादले यो शरीर निमित्त बनेको छ। समग्र भारतवर्ष तथा नेपाल, भारतवर्ष भनेपछि नेपाल स्वतः पर्छ, साउथ एसियालाई भारतवर्ष भनिन्छ। यो समग्र भारतवर्ष सनातनी हिन्दू वा बौद्धिस्ट जैनमा वैदिक पद्धति हाम्रो वैष्णवी रीतिद्वारा भगवत भक्तिको शक्ति जागरण गर्ने प्रकटमा यतिखेर विरलै कोही एक मध्ये यस महात्माको गिन्ती आउँछ। वैसे तो नाना र स्वाङ रच्नेहरूको ठुलो दुनियाँ छ। कोही तान्त्रिक शक्तिपात गर्नेहरू पाइन्छन्, कोही मान्त्रिक यान्त्रिक शक्तिपातको कुराहरू गर्छन्, कोही हठयोगको द्वाराको कुरा गर्छन्, नाना यस्ता प्रकारले। परन्तु हाम्रो वैदिक पद्धति अनुसार र पूर्णतया वैष्णवी सिद्धान्तमा आधारित भएर यस पराभक्ति महायोग शक्ति प्रदान गर्नेवाला आचार्य यस समय दुर्लभ छ। त्यो दुर्लभ मध्ये हामीहरू एक हौँ। यहाँबाट जो भक्ति सञ्चार हुन्छ त्यो सबको लागि हो, परम पवित्र साधना हो यो। यो तान्त्रिक पद्धति होइन, यो कौल पद्धति होइन, यो मान्त्रिक वा यान्त्रिक पद्धति पनि होइन। यो अति उत्तम परम प्रेमा भक्ति प्रकट गर्नेवाला यो वैष्णवीय पद्धति हो। वैष्णवीय पद्धतिद्वारा व्यक्तिमा भक्ति जागृत भइसकिसकेपछि उसको जीवनमा अब केही पनि बाँकी रहँदैन। चाहे त्यो घर गृहस्थवाला होस्, चाहे साधु होस्, अनपढ गमार होस् अथवा धेरै बाठो होस्, कर्मचारी जागिरे होस् अथवा व्यापारी होस् वा कृषक, यसले कोही फरक पर्दैन। यो साधना सिद्ध साधना हो। यो साधना कृपाबाट साधिने साधना हो। यो साधना गुरु शिष्य प्रणालीको अखण्डबाट प्राप्त हुने हो। यो अखण्ड प्रणाली अनादिकालबाट अविच्छिन्न रूपमा निरन्तर चलिरहेको छ। यसलाई मैले वा मेरो गुरुले लोक रिझाउनका लागि प्याकेज बनाएर बाँटेको र धार्मिक रमाइलोको विषय होइन। यो विशुद्ध वेद प्रतिपाद्य ऋषिमुनि देव महादेव हनुमानजी सनकादिक नारद वशिष्ठ पराशर व्यास शुकदेव आदि महामुनि सूरीगणहरूद्वारा सेवित यो परम पवित्रतम दिव्य मार्ग हो। यो भगवानलाई प्राप्त गर्ने राजमार्ग हो। यो सर्वाङ्गीण भक्तिको मार्ग हो। यस मार्गमा इष्टभेद वा सम्प्रदाय भेद, साधु भेद, जाति भेद, लिङ्ग भेद गरिँदैन। यस परम्पराको, यस मार्गको मान्यता के छ भने सबै देवी देवताहरू भूत प्रेत यक्ष गन्धर्व किन्नर नाग दैत्य दानव, मनुष्य यी सब सृष्टिका अङ्ग हुन्, यी सब भगवानका पार्षद हुन्। त्यसकारणले यहाँ एउटा घिनलाग्दो भूतलाई पनि, प्रेतलाई पनि उचित सम्मान र एक शक्तिशाली देवादिदेव इन्द्र आदिलाई पनि उचित सम्मान गरिन्छ। यी सबलाई यथास्थानमा पोषण गरेर भक्तिको पुष्टि गरिन्छ। जसरी एक व्यक्ति निरोग हुनु पर्यो भने उसको आँखा पनि ठिक हुनु पर्यो, उसको कान पनि ठिक हुनु पर्यो, उसको नाक, मुख, छाला यी सब ठिक हुनु पर्यो, उसको हात ठिक हुनु पर्यो, हातका औँलाहरू ठिक हुनु पर्यो, गोडा ठिक हुनु पर्यो, गोडाका औँलाहरू ठिक हुनु पर्यो, घुँडा, जोइन्ट, जोड्नी यी सबै ठिक हुनु पर्यो, उसको उदर आन्द्रा पनि ठिक हुनु पर्यो, उसको भित्र क्रोड छातीका सबै अङ्गहरू, कलेजो, फोक्सो, प्लिया आदि यी सब ठिक हुनु पर्यो, तब त्यो व्यक्ति निरोग हो। त्यसै गरी भगवानको भक्तिमा यी सबै सृष्टिका जति पनि पात्रहरू छन्, पार्षदहरू छन्, यी सबै हृष्टपुष्ट हुनु पर्यो। त्यसकारणले यस भगवत प्राप्तिको मूल राजमार्गमा पञ्चदेवको स्थानमा पूज्य रूपमा पूजन गरेर इष्टदेवको आराधना गरिन्छ। साधकको श्रद्धा अनुसार पञ्चदेव मध्ये एउटालाई आफ्नो प्रियतम इष्टदेव श्री गुरुदेवबाट प्राप्त गर्ने, गुरुचरणमा निवेदन गर्ने अनि तदनुसार इष्टदेव ग्रहण गर्ने, या गुरुदेवकै इष्टदेव जो छन् त्यसैलाई म आफ्नो इष्टदेव बनाउँछु भनेर लागि पर्ने। अनि पञ्चदेवलाई परिवारको रूपमा लिने, अन्य जति पनि अङ्गदेवहरू छन् यी सबै उन इष्टदेवका कर्मचारी हुन्। यथास्थानमा यी सबलाई मान्ने ठाउँमा मान्दै हाम्रो वैदिक सनातनको षोडशो कर्महरू, गर्भधान संस्कार, पुंसवन संस्कार इत्यादि संस्कारको साथसाथै अन्तिम मरण संस्कारसम्मको यी षोडशै संस्कार गर्दै पितृहरूलाई पितृहरूको स्थानमा, देवताहरूलाई देवताको स्थानमा, सबलाई यथायोग्य सत्कार पूजन गरेर अगाडि बढ्ने यो सर्वाङ्गीण भक्तिको मार्ग हो। यसरी कुनै देवी देवता, कुनै सन्त सम्प्रदायको तिरस्कार नगरिकन हामीले सबैलाई उपासनाको आवरणमा जोडेर इष्ट प्रीत्यर्थे आफ्नो इष्टदेवको खुसीको लागि भनेर उपासना गर्दा छिटो बल मिल्छ। त्यसकारणले यस परम्परामा कुनै प्रकारको भेद गरिँदैन। अर्को नेपालको सन्दर्भमा भन्नुपर्दा यो जो रामीय संस्कृत हो, रामीय संस्कृति अर्थात् रामवत परम्परा, यो अनादिकालदेखि नेपालमा छ। विशेष गरेर तराई बेल्ट जति पनि छन् सब रामोपासकहरू छन् र सनातन कालदेखि यहीँबाट विश्वभरि फैलिएको हुनाले यो अति सरल, अति श्रेष्ठ र निरापद मार्ग हो। यहाँ यो साधना लिन चाहने मान्छेलाई कोही विशेष नियमको जिम्मेवारी दिइँदैन। ऊ शाकाहारी होस् कि मांसाहारी होस्, यो साधना लिनको लागि यसले फरक पर्दैन। यस साधनामा मन्त्र दीक्षा लिन्छु भन्छ भने पनि शाकाहारीहरूले तुलसीको कण्ठी र भोजन सुधार्न नसकेकाले रुद्राक्षकै कण्ठी बाँधेर पनि भगवानको भक्तिमा दीक्षित हुन मिल्छ। शक्तिपात दीक्षा र मन्त्र दीक्षा, पहिले शक्तिपात दीक्षा लिएर भित्र भक्ति जगाएर अनि मन्त्र दीक्षाद्वारा इष्ट प्राप्त गर्नु सर्वश्रेष्ठ हुन्छ। पहिले बिउ रोपेर माथिबाट ब्याड बनाइँदैन नि। शक्तिपात गर्नु भनेको ब्याड बनाउनु हो। उस भक्ति भगवानको भक्ति जागृत गर्ने ठाउँ शुद्ध गर्नु। त्यसरी महायोगको शक्तिपातद्वारा उसमा भक्ति जगाएर अनि वैदिक पद्धति अनुसार पञ्च संस्कार पूर्वक दीक्षा लिइसकेपछि त्यो अब भगवानको भयो। त्यसले के आहार गर्छ, त्यो के कर्म गर्छसँग कोही सरोकार छैन। डाकु भए पनि, चोर भए पनि, लफङ्गे भए पनि, गुन्डा भए पनि, फटाहा भए पनि म सुध्रिन्छु, म भगवानको भक्ति गर्छु भनेर लागि पर्न उसको अधिकार छ र उसलाई हामी सहजै राक्षसै भए पनि स्वीकार गर्छौँ। त्यसकारणले समाजले डराउनु पर्दैन कि त्यहाँ गएर दीक्षा लिएपछि त ला अब मेरो घर खोसियो, भोजन खोसियो, बानी व्यवहार सबै बन्द गर्ने भयो, कहाँ जाने त्यहाँ, त्यो केही गर्नै पर्दैन। 5000 भैँसी खाएर आऊ, हजारौँ ब्रोइलर खाएर आऊ, कोही फरक पर्दैन। किनकि तिम्रो मनमा पहिलेदेखि नै हजारौँ पशु भरिएकै छन्, पेटमा फोहोर भरिएकै छन्, त्यो नजानेको छ र भगवान्ले। बस एकपल्ट यस मार्गमा आफूलाई प्रवेश गरे त सही, फेरि भगवत कृपाद्वारा सहजै एकपछि एक हाम्रा जति पनि दुसङ्गतहरू छन्, कुसंस्कारहरू छन्, यी अन्तर ज्ञान जागृत हुन्छ यस मार्गबाट र एकपछि एक छोड्दै जान्छ। संसारको जहाँसम्म हुन सक्छ हामीले आफ्नो विवेकद्वारा यी संसारिक बुराइलाई त्याग्नुपर्छ, संसारिक आसक्तिलाई त्याग्नुपर्छ, त्यो जरुरी छ। नारदजी भन्नुहुन्छ नारद भक्ति दर्शनमा, तरङ्गायिता अपि मे सङ्गात समुद्रायन्ति, अर्थात् यो काम, क्रोध, लोभ, मद, मोह, मात्सर्य आदिलाई सामान्य नठान्नु, हेलचेक्राइ नगर्नु। यसको तरङ्ग उठ्दाखेरि सानो हुन्छ तर भयानक परिणाम हुन्छ। भूकम्प सुरुमा आउँदा हल्का कम्पन्न हुन्छ, तर त्यही कम्पन्न जब अगाडि र पछाडि हुन्छ तब ठुल्ठुला पहाड र भवनहरू सबै ढल्छन्। हो कि होइन भन्नु त? त्यस्तै मनमा अलिकति पनि विषय वासना पसेपछि हाम्रो चित्तमा बिस्तारो बिस्तारो यस्तो स्थिति उत्पन्न गरिदिन्छ कि त्यो समुद्रको ज्वार भाटाभन्दा पनि भयानक हुन्छ। त्यो चित्तमा उठेको सानो विषयको संस्कार समुद्र बन्छ। त्यो भएर यसलाई बेलैमा बेलैमा हाम्रो चित्तमा विकार उठ्न नदिनु यो बुद्धिमान मनुष्यको कर्तव्य हो। हालाकि महायोगमा आइसकेको व्यक्ति महायोगको सहायता, गुरु कृपा शक्तिको सहायताले सजिलै यी कुसङ्गतलाई जित्न सक्छ। महायोग कृपाको सँगसँगै आफूले पनि त्यो कुसङ्गतलाई परास्त गर्नको लागि तत्पर रहनुपर्छ। यसरी जो व्यक्ति श्री गुरु कृपा बल लिएर म अब आफ्नो जीवन एकदम परम पावन, परम पवित्र, तीक्ष्ण कुशाग्र बुद्धि र विवेकले युक्त, सभ्य र संस्कारी बनाउँछु भनेर जो साधक कम्मर कस्छ त्यो साधक सजिलै यस संसारबाट तर्छ। कस्तरति कस्तरति मायाम, कस्तरति कस्तरति मायाम, यस संसार अज्ञानबाट, यस मायाबाट, यो झुठा भ्रम दुःखबाट, बारम्बार जन्म मरण हानि लाभ जस अपजसको घोर तापबाट को तर्न सक्छ भन्दाखेरि यह सङ्गम त्याजति, यह सङ्गम त्याजयति, यो महानुभावम सेवते निर्ममो भवति। नारदजीले भन्नुभयो कि यस दुष्कर मायाबाट, यस अज्ञानबाट, यस दुर्गुणबाट, यी सब दुष्ट स्वभावबाट मनुष्य कसरी जोगिने त भन्दाखेरि पहिलो उपाय महानुभावम सेवते, महापुरुषको सङ्गत, उनको सेवा। महापुरुषको सङ्गत, उनको सेवा सबभन्दा मुख्य पहिलो र अन्तिम उपाय। अनि सँगसँगै के गर्नु अरे अर्को भन्दाखेरि यह सङ्गास त्यजति, दुष्ट सङ्गत, हामीलाई राम्रो हुनमा बाधा पुर्याउने सङ्गत, त्यागमा बाधा डाल्ने सङ्गत, धैर्यतामा बाधा डाल्ने सङ्गत, विनम्रतामा बाधा डाल्ने सङ्गत, यी सबै सङ्गतहरू जति सक्दो यो राम्रो यो नराम्रो भन्ने हामीलाई हाम्रो यहाँबाट जानेकै हुन्छ। त्यो मैले व्याख्यान गर्नु पर्दैन यहाँ। जुन जुन कारणले भगवानको भक्ति र सद्गुण ग्रहण गर्नमा त्याग, तप, सहनशील, क्षमा, दया, करुणा, प्रेमले युक्त हुनमा जे जे बाधा आउँछ त्यो त्यो बाधाबाट आफूलाई हटाउनु, टाढिनु। त्योसँग लडेर त सकिँदैन हेर्नुहोस्। अनि समाजमा बस्नै पर्छ, आइहाल्छन्, सङ्गत गर्नै परिहाल्यो, परिवार चलाउनै परिहाल्यो, अब मिलेर बाँच्नै परिहाल्यो, के गर्नु त नि खै भन्ने हामी त्यस्तो प्रमाद गर्छौँ। व्यक्ति एक सिद्धान्तमा टक्क अडिएपछि तपाईँको इष्टमित्र घर परिवारले पनि के भन्छन्, ए फलानु त सिद्धान्तको पक्का छ हौ, ऊ त 9 बजेपछि सुतिहाल्छ, त्यसलाई फोन गर्नु हुँदैन, उठाउँदैन भन्छन्, फोनै गर्दैन। ऊ त घरमा आइहाल्यो भने होइन, उसलाई सफा बस्ने ठाउँ चाहिन्छ, मन पराउँदैन हौ त्यो त, त्यसको बानी त्यस्तो छ, सफा ठाउँ राखिदिन्छ। होइन ऊ त यस्तो त्यस्तो खाँदैन हौ, ऊ त चिया खाँदैन, कफी खान्छ, कफी बनाइदिन्छ। ऊ त रक्सी खाँदैन, सर्बत खान्छ, सर्बत तयार गरिदिन्छ। सँगै बस्नु परे पनि साइडमा कोल्ड ड्रिङ्क राखिदिन्छन्, सोडा राखिदिन्छन्। किनभने हाम्रा साथीभाइ, कुल परिवार, मावली, ससुराली, माइती, बन्धुबान्धवमा के प्रभाव पर्नु पर्यो त? हाम्री छोरी यस्तो गर्दिन, हाम्रो छोरो, हाम्रो भाइ ऊ सिद्धान्तवादी छ, ऊ नियमको पक्का छ भन्ने छाप उनमा पार्नु पर्यो। भइहाल्यो नि, के दुःख दिनु, हुन्छ हुन्छ ल ठिकै छ नि त, हुन चाहिँ म शाकाहारी हुँ, अब बोडी र अर्को चिज मिसाएर पकाएको छ भने बोडी बोडी छानेर दिनु नि त, भइहाल्छ, हुन्छ, त्यही डाडुले उगाउने भइहाल्छ। त्यसरी लापरवाही गरेर हुँदैन। हिजो मैले भने नि बेलुकाको सत्सङ्गमा, बोल्दैमा के हुन्छ र भनेर बोलेपछि छुँदैमा के हुन्छ र भनेर छुन पुग्छ, छुँदैमा के हुन्छ र भनेर पुगेपछि अनि सर्वनाश हुन्छ। सुँग्दैमा के हुन्छ र भनेपछि चाख्दा के हुन्छ र भन्नेमा पुग्छ। यहाँ मैले घाँटीबाट उतारेको नि यसो चाखेको त हो नि। चाख्दैमा के हुन्छ र भनेपछि एडिक्ट भयो।
भयो कि भएन भन्नु त? चाहे चुरोट खैनी होस् वा गाँजा भाङ धतुरा, यी बेस्वादिला र दुर्गन्धले युक्त चिज मान्छेले अजमाएर हेर्नुपर्छ हौ। मान्छेले एकपल्ट हर चिज अनुभव गर्नुपर्छ, जानिराख्नुपर्छ के हुन्छ र जानिराख्दा एकपल्ट त हो नि भनेर एकपल्ट एक सट्का गाँजा तानेपछि अहिलेका कमजोर युवाहरूको मस्तिष्क उडिहाल्छ। साथीहरूको लयलयमा एकपल्ट चुरोट तान्छन्, एकपल्ट गाँजा तान्छन्, एकपल्ट तानेपछि धङधङ्गिएर 2 दिन पल्टिन्छ। अब उठ्ने बित्तिकै उसलाई फेरि अब त्यो गाँजाको भित्र इफेक्ट भइहाल्छ। अनि फ्रेस हुनको लागि फेरि एकपल्ट तान तान भन्छ साथीले। जो खाने बानी परेका हुन्छन् उसको लागि गाँजा नै औषधि, गाँजा नै अमृत, गाँजा नै भोजन, गाँजा नै डाक्टर। अनि तान्छ, टाउको दुखिरहेको हुन्छ, तानेपछि टाउको हलुङ भइहाल्छ, यो हो पो रहेछ। तेस्रोपल्ट तानेपछि एडिक्ट भइगयो व्यक्ति। निन्द्रा आएन, थकाइ लाग्यो, साह्रै भएन, निन्द्राको लागि राति यसो एक प्याक, अब राति एक प्याक लिँदा लिँदै ऊ एडिक्ट भइहाल्छ, बिहानै उठ्ने बित्तिकै दोस्रो प्याक लगाइहाल्छ। दिनमै मुखमा के अरे नालीमा मुख गाडेर हिँड्न थाल्छ। त्यस कारणले छुट अलिकति पनि यो मनलाई दिनु हुँदैन। एकदम कट्टरतापूर्वक सावधानीपूर्वक जीवनलाई चलाउनुपर्छ। जसले यसरी अत्यन्त स्ट्रङ सावधान भएर आफ्नो जीवनलाई अनुशासित, आत्मानुशासित भएर जिउँछ, त्यो व्यक्ति समाजमा प्रतिष्ठित हुन्छ, त्यो व्यक्ति समाजको एउटा आइडियल हुन्छ, त्यो व्यक्ति समाजको सुधार गर्नेवाला, परिवारको उत्थान गर्नेवाला, राष्ट्रको निर्माण गर्नेवाला हुन्छ। साथीहरू बडा गजबका हुन्छन्, बिजनेसका बहानाले ठग्ने प्रलोभन लिएर आउँछन्, नाम बिजनेसको हुन्छ। अनि यसो गरौँ, यसो गरौँ, यसो गरौँ, यसो गर्दा यसरी हामीलाई फाइदा हुन्छ। अब त्यहाँ हुन्छ चलाख्याइ, ए ल यतिको आउने रहेछ, हुन्छ नि त, ल म साइलेन्ट बस्छु त गर्न भनेर पस्छन्। कमाई धमाईमा पनि सावधान राख्नुहोस्, भोजन आदिमा पनि सावधान राख्नुहोस्, सङ्गतमा पनि त्यस्ता साथीहरूको सङ्गतमा होइन हौ। घर गृहस्थीमा बसेपछि बिहा शादीमा जानै पर्यो, व्रतमण्ड आदिमा जानै पर्यो, गएपछि अब ठुलो पल्ट्यो, मयु भयो हेर भनिहाल्छन्, साथमा टेबलमा बस्नै पर्यो, अनि ऊ खाए जस्तै यसो गर्नै पर्यो भनेर त्यस्तो लुजपना गर्नु हुँदैन। एकाध इष्टमित्र छुट्छन् त के भयो, छुट नदेऊ, अनि न मोह भङ्ग हुन्छ, अनि न कुसङ्गत भङ्ग हुन्छ। लोयल हुँदै गयो भने त फेरि त स्यालले पनि तानेर लगिदिन्छ। जब तपाईँ एकदम स्थिर भइदिएपछि एकाध इष्टमित्रको एकाध परिवारको निम्तोमा गएर भोज नखाइदिएपछि अब रिसाउँछन् ती एक चरण, त्यसको परिणाम नराम्रो हुँदैन। त्यसको परिणाम के हुन्छ? तपाईँको चित्तको आसक्ति समाप्त हुन्छ। त्यो व्यक्तिले अपमान गरे पनि सम्मान गरे पनि तपाईँलाई फरक पर्दैन। आसक्ति छ भने के हुन्छ? ए यसले मलाई व्यवस्था गर्ने पख तँलाई यस्तो आउँछ। हिजो मैले हाम्रो महेशजीलाई भने, नारायण थानमा जब तक मैले वास्ता गरेको थिइनँ, पेठाधीश भए पनि यहाँ कसले के गरे मेरो सरकारको विषय भए। अब यहाँ मोह हुन थाल्यो, हो म त नारायण थानको पीठाधीश, नारायण थान बन्नुपर्छ, कसले बन्न दिएन, किन यसको सुधार भएन, अब खोजी भयो मोहको कारण, यो बन्नुपर्छ, मोह आयो। मोह आएपछि जो व्यक्ति समितिमा, जो व्यक्ति विरोधमा, जो व्यक्ति दर्शनार्थीमा छन्, जो जो यसलाई बाधा पुर्याउँछ, आलस्य गर्छ, अब त्यो प्रति मोह हुने भयो। ए तैँले यसो किन गरिनस्, पख तँलाई के हटाउँछु के गर। अब आउने के भयो त्यहाँ? भयो विघ्न। हिजो भने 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 भित्र गएर यसो ध्यानमा बसेको बडो ग्लानी भयो। के खाँचो, किन चासो लिनु पर्यो त्यो व्यक्तिलाई? यदि नारायण थान बन्नमा असहयोगी कोही पनि हुन्छ भने त्यो असहयोगीको नाश गर्छु भनेको थिएँ मैले। भगवत कार्यमा बाधा पुर्याउने सठम साठ्यम समाचरेत। म त्यो बाबाजी हुँ, आवश्यकता पर्यो भने जसरी बेन नामको दुष्ट शासक थियो यही नेपालमा लाखौँ वर्ष पहिले, ऋषिहरूले सम्झाउँदा बुझाउँदा फकाउँदा लागेन स्वाठालाई। उसले आध्यात्मिक शक्तिलाई हेपेर आफ्नो सैनिक बल र बाहुबलमा धनबल जनबलले युक्त भएकोले के नाप्छस् तैँले जोगी भनेर न्यु खोज्यो। ए त जमराजलाई एक हुँकार मात्र गरेका थिए जोगीहरूले, त्यो त्यहीँ दण्याममै ढलिहाल्यो। उसलाई मथेर उसको एक अङ्गबाट पाप एक अङ्गबाट पुण्य निकालेर त्यसबाट नेमी वंश सुरु भयो। तो उस नेमी नामको राजाबाट यो क्षेत्र शासित भएकोले यो नेपाल भयो। त्यो वंश त्यो खानदानको साधु पो त हामीहरू। पुरा विश्वलाई पुरा देशलाई जो नास्तिक आध्यात्मिक शक्ति छैन भन्नेलाई चुनौती दिन जतिखेर पनि म तयार छु। उसको सास त्यहीँको त्यहीँ रोकिएन, उसको जीवनको उथल पुथल भएन और आफ्नै मतिबुद्धिको दुर्गतिको उधोमुन्टे त्यो लागेन भने त फेरि बाबाजीको कोही मतलबै भएन नि। यत्तिका वर्ष यत्रो मेहनत गरेर दिन रात भोकै प्यासै तप गर्नको अर्थ के? यदि केही छैन भने, केही हुँदैन भने त्यसै गरिन्छ। हामी पनि त मजाले बिहा गरेर पैसा कमाएर फ्याक्ट्री खोलेर अनि फिल्म हेर्दै गाडी चढ्दै रक्सी खाँदै बलिया बलिया खसी खाँदै हिँड्दा हुन्थ्यो नि त। यदि त्यसमा सार त्यसमा तत्त्व भए तिमीहरू जत्तिको हामी पनि पढालेखा छौँ, भगवान्ले उत्तिकै हात पैर दिएका छन्, त बाबाजी भएर यहाँ मरिदिएर किन बस्नु पर्यो? किनकि सृष्टिमा सत्य छ, सत्यमा सामर्थ्य छ, धर्म नै सर्वस्व हो। जहाँ सौहार्दपूर्वक प्रेमपूर्वक सम्झाउँदा प्रशिक्षण दिँदा सद्गुण ग्रहण गर, सद आचरणयुक्त महान व्यक्ति बन भनेर अनेक प्रकारले अनुनय विनय फकाई फुल्याई गर्दा लाग्दैन। र यदि तिरस्कार गर्छ, अपमान गर्छ, निन्दा गर्छ भने हामीले केही पनि गर्नु पर्दैन, हेर्दै जानु। तपाईहरूको बिचमा पनि हामीहरूका निन्दक थुप्रै छन्, तिनका दुर्गति हेर्दै जाऊ। साधुले मार मार्दाखेरि अगाडि आएर ठ्याम्मा हिर्काउँदैन क्या, जबकि साधुले चाह्यो भने जे पनि गर्न सक्छ। तर साधुको मार प्राकृतिक हुन्छ, कहाँबाट कतिखेर कुन योजना प्रकृतिले बनायो, कहाँ ऊ धसियो मेसै पाउँदैन, उठ्ने मौका पनि पाउँदैन। और नै त हामीहरू जस्ता विरक्त साधुहरूले यदि कुनै व्यक्तिलाई लखेट्नु पर्यो भने हेर, साधु 10 घाटको पानी पिएको हुन्छ, 10 प्रकारको बुद्धिको अनुभव हुन्छ। साधु भूत प्रेत मसानसँग पनि सम्बन्ध राख्छ, साधु तन्त्र मन्त्र जन्तरसँग पनि सम्बन्ध राख्छ, साधु नीच पापी गुन्डा पापिष्ट धूर्त राक्षससँग पनि उसको सम्बन्ध हुन्छ।
साधु समाजका उत्कृष्ट भव्य सभ्य ठुला बडा हाकिम सुपरम्यानसँग पनि उसको सम्बन्ध हुन्छ। लफङ्गादेखि लिएर आवारादेखि लिएर एक पदासीन र सामर्थ्यवान व्यक्तिसँग पनि उसको सम्बन्ध हुन्छ। यदि त्यो साधुले नियतवश फलानेलाई चाहिँ सक्छु भनेर लाग्यो भने उसले जनबलबाट पनि नाश गर्न सक्छ, धनबलबाट पनि नाश गर्न सक्छ, बाहुबलबाट पनि नाश गर्न सक्छ, योगबल मन्त्रबलबाट पनि नाश गर्न सक्छ, आफ्नो लिङ्क बल पहुँच बलबाट पनि नाश गर्न सक्छ। हालाकि त्यस्ता सन्त यस्ता दुष्कर्म गर्दैनन्, गर्दै गर्दैनन्, उनले गर्नै पर्दैन। यदि एउटा साधु सच्चा इमान्दारले भगवानको भक्तिमा रहन्छ र अरूको कल्याणको कामना गर्छ भने त्यस्ता निर्मल साधुको प्रति कुबुद्धि राख्ने, भेद राख्ने, निन्दा गर्ने, त्यसको आफै उसको कुबुद्धिले जलेर नष्ट हुन्छ। तर आवश्यकता पर्यो भने यदि कोही ईश्वरीय शक्तिलाई च्यालेन्ज दिन्छ भने नाथे मनुष्यको बाहिर निक्लेको श्वासभित्र तान्ने औकात छैन, त्यसको घमण्डलाई चुटकी बजाएर चुरचुर गर्न सकिन्छ। त्यही भएर गुरुलाई महेश्वर भनेको शिष्यको भित्रको दुर्बुद्धिको संहार गर्न सक्छ, त्यसकारणले गुरु महेश्वर। शिष्यको भित्र दिव्य गुणोंको वृद्धन गर्न सक्छ, त्यसकारणले ऊ विष्णु। शिष्यभित्र पवित्र भक्ति जन्माउँछ, त्यसकारणले ऊ ब्रह्म। तो कस्तरति कस्तरति मायाम, यस अज्ञानबाट को तर्छ त भन्दा दुसङ्गको त्याग गरेर सुसङ्ग गर्नेवाला, साधुको सङ्गत गर्नेवाला, सत्पुरुषको सानिध्यमा रहनेवाला, महानुभावम सेवते, महापुरुषको सेवा गर्ने र एकदम कठोरतापूर्वक निर्ममो भवति, कठोरतापूर्वक दुस्सङ्गतलाई त्याग्नुपर्छ। यसरी दुसङ्गत त्याग गर्नेवाला व्यक्ति कसरी त्याग गर्ने? मनमा सुन्दर वैराग्य ल्याउने, विचार गर्ने, यो संसारमा सबै वस्तु अस्थिर छन्, स्थिर केही पनि छैन, मेरो केही पनि होइन। कोही वस्तु जब मेरो होइन त फेर त्यो वस्तुसँग के मोह, के झगडा, के लडाइँ, के आसक्ति? त मनमा भाव ल्याउने। महापुरुषहरूले उपाय सजिलो बताइदिनु भयो। के भन्नुहुन्छ त? रहना नहीं देश बिराना है, रहना नहीं देश बिराना है, रहना नहीं देश बिराना है, यह संसार कागद की पुड़िया, यह संसार कागद की पुड़िया, बूंद पड़े घुल जाना है, बूंद पड़े घुल जाना है। यह संसार कांटों की बेडी, यह संसार कांटों की बेडी, उलझ पुलझ मरी जाना है, रहना नहीं यह देश बिराना है, रहना नहीं यह देश बिराना है। भनाइको तात्पर्य यहाँ सब वस्तु अस्थिर छ, कोही आफ्नो छैन। हेर्नुस्, जसलाई मेरो मेरो भन्छौँ त्यो पनि मेरो होइन, जसलाई शत्रु शत्रु भन्छौँ त्यो पनि शत्रु होइन। त्यो शत्रु पनि झुठै हो, त्यो मित्र पनि झुठै हो। परतिर हिँड्दै गर्दा पँधेरोमा यसो पानी पिउने बेलामा कोही साथी भेटियो अनि हेलो भन्दा उसले पनि हेलो भन्यो, त्यतिकैमा मेरो भन्नु, त्यसलाई मित्र भन्नु मूर्खता हो। यो जीवन यात्रामा विषय वासना र प्रकृतिको वशमा भएर, प्रारब्धको वशमा भएर बिहा भइहाल्यो, त्यो सुवास्नी त्यो लोग्ने एकछिनको हो, त्यो तिम्रो होइन।
त्यो वासनाको त्यो अभाव भएर वासनाग्रस्त भएर त टाँसिन पुगिस्, त्यो टाँसिन आई। तर जब तक वासनाको पूर्ति भइरहन्छ तब तक टाँसिन्छन्। जहाँ पूर्ति प्रारब्ध छिन भयो कि रोगी भएर मरेर जान्छन् कि झगडा गरेर छोडेर जान्छन्। त्यो बच्चा मेरो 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 भनेर हुर्काउँछ, हुर्काइदिनु तेरो काम हो, मेरो भनेर आसक्त हुनु तेरो काम होइन, किनकि त्यो तेरो हुँदै होइन। यसरी हर वस्तु त्यो मेरो होइन, यस्तो बुझेर यो संसार एउटा धर्मशाला हो, यो शरीर एउटा धर्मशाला हो। यसलाई धर्मशालामा बसेर धर्म गर्नु छ, बस अधर्म गर्नु हुँदैन भन्ने सोचेर निर्मोही भएर अगाडि बढ्नुपर्छ। यो महानुभावम सेवते, महापुरुषको सेवा सत्कार, तीनटा कुराको हामीले यहाँ ध्यान राख्ने। यस दुष्कर मायाबाट बच्नको लागि तीनवटा कुराको ध्यान दिने। पहिलो कुरा, संसारको आसक्ति छोडिदेऊ। दोस्रो, ममता त्याग देऊ। यो ममता र आसक्ति नै हाम्रो दुःखको कारण हो। यदि तिमी सहजतापूर्वक संसारको आसक्ति र ममता त्याग्न सक्दैनौ भने अनि तेस्रो अन्तिम उपाय महापुरुषको सङ्गत गर। महापुरुषको सङ्गत गर्नाले संसारको आसक्ति पनि कम हुन्छ, ममता पनि हराउँछ र ईश्वरमा आत्मस्थ हुने प्रेम जागृत हुन्छ।